मुसायरा, गजल मुसायरा कार्यक्रम कटहरिया नगरपालिकाद्वारा यही 9 गते, आउने 9 गतेको कार्यक्रम राखिएको छ। मुख्य रूपमा रौतहट जिल्लामा माननीय प्रभु शाह सबै क्षेत्रमा आफ्नो फरक पहिचान छोड्दै आउनुभएको कुरा हामी सबैले थाहा छ। त्यसै अन्तर्गत उहाँको हिन्दू धर्म सम्बन्धी हजुरहरूले सुन्नुभयो, महायज्ञ कार्यक्रम पतौरामा, त्यस्तै तपाईँको विकास निर्माणको कामहरू सुन्दै जानुभयो। अब अहिले आएर उहाँ चाहिँ मुस्लिमहरूको बढ्दो सङ्ख्या र उहाँहरूको प्रचार प्रसारमा आफ्नो मात्र धर्मलाई आफैहरूले मात्र मतलब प्रचारको रूपमा लिनुभन्दा आम सबैको बनाउँदै लैजाने, उहाँहरू बिचमा हाम्रो सम्बन्ध चाहिँ हाम्रो समाजको र उहाँभित्र जुन संस्कृतिहरू छ, उहाँहरूको सायरीको जुन प्रस्फुटनहरू हाम्रो समाजले राम्रा पक्षहरू जुन लिनुपर्नेछ त्यो पनि हामी सबैमा ल्याउनको लागि उहाँले कटहरिया नगरपालिकाले फरक कार्यक्रम गरोस् भनेर हजुरहरूलाई थाहै छ। सीता जयन्ती पनि हामी एउटा खुला रूपमै कार्यक्रम गऱ्यौँ। त्यसरी नै यसपालि मुसायरा कार्यक्रम चाहिँ गर्नु पर्यो भन्ने अनुसारले हामीले सबै कार्यपालिका बसेर यो हाम्रो एउटा अपर्च्युनिटीको रूपमा लिएर यो मुसायरा कार्यक्रम कटहरिया नगरपालिकाको आयोजनामा गर्ने चाहिँ हामी भएका छौँ। जसमा पाकिस्तानका केही कलाकारहरू, भारतका केही कलाकारहरू, नेपालका केही कलाकारहरू चाहिँ आउने सुनिश्चित भएको छ, जसको तस्बिरहरू सहित हामी हजुरहरू समक्ष आज पत्रकार सम्मेलन गर्दैछौँ। यसको प्रचार प्रसारको लागि 9 गते जुन कार्यक्रम हुन्छ त्यो भव्य रूपमा चाहिँ सफल पार्नको लागि हजुरहरूद्वारा यो प्रचार यो विभिन्न राष्ट्रिय मिडियाहरूमा पनि जाओस्, ताकि कटहरिया नगरपालिकाले के गर्न खोज्दैछ त्यो चाहिँ सबैले हेरुन् भन्ने आग्रहले यो कार्यक्रमहरू चाहिँ राखेको छ। धन्यवाद। त्यसै गरी उहाँको आयोजककै टिममध्ये लालबाबुजी हुनुहुन्छ, उहाँ पनि आफ्नो कुरा राख्नुहुन्छ।
अस्सलाम वालेकुम। मेरो नाम लालबाबु मन्सुरी हो। घर गुजरा नगरपालिका वार्ड नम्बर 8 जयराजपुरमा। म एउटा मुस्लिम समुदायबाट बिलङ गर्दछु। यो मुसायरा कार्यक्रम राख्नुको खास उद्देश्य भनेको के हो भन्ने सन्दर्भमा बुझ्दाखेरि यो सबैलाई थाहा भएकै कुरा हो कि नेपालमा मुस्लिम समुदाय भनेको प्रथम जिल्ला नै रौतहट जिल्ला हो। तर मुस्लिम समुदाय अधिक मात्रामा हुँदाहुँदै पनि हामी मुस्लिम समुदाय या रौतहट जिल्लामा थिचिएर बस्नुपर्ने अवस्था आएको छ। हाम्रो पहिचानको कुरा गर्दाखेरि पनि रौतहटमा मुस्लिमै छैन जस्तो हाम्रो नेपाल अधिराज्यभरिमा फिलिङ हुने अवस्था भएको हुन्छ। यो मुस्लिम समुदायलाई कसरी माथि उठाउने भन्ने हाम्रो पूर्व मन्त्री प्रभु शाहजीको चाहनामा एकदम हामी गर्वका साथ भन्न चाहन्छु कि यो एउटा हाम्रो माननीय पूर्व मन्त्री उहाँ हुनुहुन्छ जो मुस्लिम समुदायलाई साथै अन्य समुदायलाई पनि समेटेर अगाडि बढ्ने, बढाउने, सबैलाई हाइटमा उठाउने, सबै समुदायलाई संरक्षण गर्ने उहाँको चाहना हुनुहुन्छ। यो सन्दर्भमा कुरा गर्दाखेरि यो मुसायरा कार्यक्रमको माध्यमबाट एउटा नेपाल अधिराज्यभरि यो इन्टरनेसनल मुसायराको एउटा पहिचान जाओस्, विदेशसम्म पनि यो कटहरिया नगरपालिकामा गरेको मुसायरा कार्यक्रममा मुस्लिमहरूको हक हितको लागि, पहिचानको लागि पनि केही कुराहरू उठिनेछ, अवश्य पनि उठिनेछ। र यो मुसायरा कार्यक्रम मात्रै होइन, हाम्रो पूर्व मन्त्री प्रभु शाहजीले हाम्रो मुस्लिम समुदायको लागि युनिभर्सिटीको पनि, मुस्लिम युनिभर्सिटीको पनि कुरा गरिरहनु भएको छ। जस्तै कि कब्रस्तानहरू संरक्षण गर्ने, मस्जिदहरू संरक्षण गर्ने, यो सबै विषयमा उहाँले।